नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी चर्चा गर्छौँ 2078 साल असोज महिनाको 28 गते। यो दिनलाई हामी महानवमी भनेर चिन्छौँ। महानवमीको दिनमा हामीले 2 वर्षदेखि 10 वर्षभित्रका कन्या कुमारी केटीको लागि केही न केही पूजा उपासना दानहरू गर्यौँ भने सफलता प्राप्त गर्न सक्छौँ। त्यति मात्र होइन, यो दिनमा हामीले विशेष गरेर दुर्गाका विभिन्न चरणलाई पूजा गर्नुपर्ने महत्त्वपूर्ण दिन हो। त्यसकारण हामीले यो दिनमा विशेष कुमारीको पूजा कसरी गर्ने, महानवमीमा हामीले के गर्दा राम्रो हुन्छ र विशेष गरेर दुर्गा माताको हामीले आशीर्वाद प्राप्त गर्ने र शक्ति प्राप्त गर्नको लागि हामीले के गर्ने। हामी लगातार 9 दिनसम्म दुर्गा माताको चाहिँ विशेष गरेर सप्तशती चण्डी पाठ गरिरहेका छौँ। हरेक दिन घरमा दियो बत्ती बालेका छौँ। प्रत्येक दिन हामीले केही न केही आफ्नो गच्छे र दक्षे मन अनुसार हामीले दुर्गा मातालाई स्मरण गरिरहेका छौँ। कसैले अब धुलधामसम्म प्रत्येक दिन यहाँले चाहिँ अखण्ड दियो बालेर दुर्गा मातालाई सम्झिनु भएको छ भने कसैले सामान्य तरिकाले दैनिक धूपहरू दियो बत्तीहरू बालेर पूजाआजा गरेर सम्झिनु रहनु भएको छ। कतिपय अवस्थामा डेरामा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, यहाँले चाहिँ मूर्ति वा फोटो राखेर कुनै पनि माध्यमले चाहिँ दुर्गा मातालाई सम्झिरहनु भएको छ। जे होस्, हामी जहाँ छौँ, जुन अवस्थामा छौँ, त्यसरी नै हामीले दुर्गा मातालाई सम्झिने हो। किनभने दुर्गा भनेको शक्तिको स्रोत हुन्। हामीले जीवनमा दुर्गा माताबाट शक्ति प्राप्त गर्नु छ। त्यसकारण जीवनलाई उन्नति र प्रगति उन्मुख बनाउनु छ। हामीले विजय हासिल गर्नु छ। किनभने हामी विजया दशमीको सेरफेरमा छौँ। त्यसकारण हामीले विजया दशमी भनेको हामी विजय उत्सव मनाउने, हामीले चाहिँ हरेक कार्यहरूमा सफलता प्राप्त गर्ने महत्त्वपूर्ण यो बडा दशैं तपाईँ हामी सबैको लागि रहने गर्छन्। आदरणीय दर्शक एवं भक्तजनहरू, विशेष कुरा के छ भन्नुहुन्छ भने यो महानवमी भन्ने चिज एउटा यस्तो महत्त्वपूर्ण भएर आएको छ। महानवमीको दिनमा हामी कुनै एक विधि र एक तरिका, एक कामहरू मात्र गर्न सक्यौँ भने हामीले चाहिँ दुर्गा माताको चाहिँ पक्कै पनि कृपा प्राप्त गर्न सक्छौँ र आफूलाई उन्नति र प्रगति उन्मुख बनाउन सक्छौँ। त्यसकारण 2078 साल तपाईँ असोज महिनाको 28 गते बिहानको समयमा उठ्नुहोला। जब हामी बिहान उठ्छौँ, बिहान उठिसकेपछि हामी स्नान गर्ने, स्नान गरिसकेपछि धोइधाई गरेर राखेका चोखा वस्त्रहरू हामीले धारण गर्ने, राखी त्यति गरिसकेपछि नियमित रूपले हामीले पूजा कक्ष सरसफाइहरू गर्ने, शुद्ध जलहरू भर्ने, पूजा सामग्रीहरू फुल अक्षतदेखि लिएर हामीले चाहिँ सम्पूर्ण देवीको लागि चाहिने सामग्रीहरू के के छन्, दैनिक हामीले पूजा गर्ने सामग्रीहरू तयारी अवस्थामा राख्न सक्छौँ। विशेष गरेर यो दिनमा कुमारी पूजा गर्ने दिन पनि हो। कुमारी पूजाको लागि पनि केही सामग्रीहरू तपाईँले जुटाउन सक्नुहुन्छ भने सामग्रीहरू जुटाउन सक्नुहुन्छ, अन्यथा यहाँ तपाईँ हामी सबैलाई दैनिक चाहिने भनेको धूप चाहिन्छ, चन्दन चाहिन्छ, कपुर चाहिन्छ, अबिर चाहिन्छ, विभिन्न किसिमका मौसम अनुसारका फलफुलहरू चाहिन्छन्। हामीले दैनिक पूजा गर्दा जे जे चिजहरू चाहिन्छन् ती चिजहरू हामीले तयारी अवस्थामा बनाउन सक्छौँ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। वास्तवमा जब हामी घरलाई सरसफाइ गर्छौँ, पूजा कक्ष सरसफाइ गर्छौँ, हामी पनि शुद्ध रहन्छौँ। अब हामी महानवमीको यो विशेष दिनमा विशेष 2 वर्षदेखि 10 वर्षभित्रका कन्या कुमारी केटीको पूजा गर्नुपर्ने हुन्छ। किनभने नवदुर्गाको हामीले चाहिँ पूजा गर्नुपर्ने हुन्छ। हामीले त्यसकारण कुमारी कन्या केटीलाई पूजा गर्नु राम्रो मानिन्छ। यदि 2 वर्षदेखि 10 वर्षसम्मका कुमारी कन्या केटी हामीले यदि पाएनौँ भने हामीले चाहिँ चामलको 9 ठाउँमा चाहिँ थुप्पा राख्न सक्छौँ। चामलको 9 ठाउँमा हामीले थुप्पा 9 भाग बनाउन सक्छौँ, अथवा हामीले 9वटा चाहिँ तपाईँको चाहिँ पानको पातहरू तयारी गर्न सक्छौँ, अथवा फुललाई हामीले 9 ठाउँमा राख्न सक्छौँ। त्यही आधारमा पनि हामीले चाहिँ पूजा गर्न सक्छौँ र नवदुर्गाको चाहिँ हामीले स्मरण गर्न सक्छौँ। विशेष गरेर यो नवमीको दिनमा हामीले पूजा गर्नुपर्ने विशेष के के अवस्थामा कसरी पूजा गर्ने, जस्तै हामीले महानवमीको दिनमा हामीले शैलीपुत्रीको पूजा गर्नुपर्छ, ब्रह्मचारिणीको पूजा गर्नुपर्छ, चन्द्रघण्टाको पूजा गर्नुपर्छ, कुष्माण्डाको पूजा गर्नुपर्छ, स्कन्द माताको पूजा गर्नुपर्छ, कत्यायनीको पूजा गर्नुपर्छ, कालरात्रिको पूजा गर्नुपर्छ, महागौरीको पूजा गर्नुपर्छ, सिद्धिदात्रीको पूजा गर्नुपर्छ। त्यसकारण हामीले यिनी 9वटा दुर्गाको रूपहरूलाई हामीले पूजा गर्ने हो। हामीले जब नवकन्या 9वटी कन्याहरू 2 वर्षदेखि 10 वर्षको हामीले पाएनौँ भने चामल।
चामलको थुप्पा, पानको पात, फुलको थुप्पा हामीले जे पनि मानेर हामीले त्यसरी पूजा गर्न सक्छौँ। र त्यसरी पूजा गर्दा मैले तपाईँलाई बताएँ र हामीले एउटा शैलीपुत्रीको पूजा गर्नु पर्यो, अर्को ब्रह्मचारिणीको पूजा गर्नु पर्यो, चन्द्रघण्टाको पूजा गर्नु पर्यो, कुष्माण्डाको पूजा गर्नु पर्यो, स्कन्द माताको पूजा गर्नु पर्यो, कत्यायनीको पूजा गर्नु पर्यो, कालरात्रिको पूजा गर्नु पर्यो, महागौरीको पूजा गर्नु पर्यो, सिद्धिदात्रीको पूजा गर्नु पर्यो। वास्तवमा यी 9वटा रूपहरू हामीले मानेर पूजा गर्ने। अब पूजा गर्दा त हामीलाई के चाहिन्छ? दैनिक रूपमा हामीले चाहिँ पूजा जे हिसाबले गरिरहेका छौँ, धूप हामीले चाहिँ बालिदिने दही, सबभन्दा पहिला त हामीले पञ्चायन देवी देवताको पूजा गर्ने। जस्तै हाम्रो पञ्चायन देवी देवता भनेका के हुन्? दीप, कलश, गणेश, सम्पूर्ण हामी चाहिँ नियमित जुन पूजा गरिरहेका छौँ सम्पूर्ण देवी देवताको पूजा गर्ने। अर्को मैले तीनवटा कुरा महत्त्वपूर्ण भनेको छु नि तपाईँलाई, जस्तै यो दुर्गाको समयमा तीनवटा कुरा महत्त्व हुन्छ, महाकाली, महालक्ष्मी र महासरस्वती। यिनी तीनवटा देवीको चाहिँ विशेष पूजा अर्चना गर्न नबिर्सिनुहोला। महाकाली, महासरस्वती, त्यसै गरी महालक्ष्मी, यिनी तीनवटा देवी भनेका अलिकति शक्तिशाली मानिन्छ। नछुटाइकन यिनी तीनवटा देवीको हामीले अवश्य पूजा गर्ने। महाकाली, महासरस्वती र महालक्ष्मीको पूजा अवश्य गर्नुहोला। दियो, कलश, गणेश हामीले चाहिँ पूजा गर्ने हो। र विशेष गरेर हामीले अब यसरी चाहिँ शैलीपुत्री, ब्रह्मचारिणी, चण्डघण्टा, कुष्माण्डा, स्कन्ददाता, अनि त्यसै कत्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री त्यस भनेर हामीले चाहिँ सबैलाई पूजा गर्ने। धूप, दीप, चन्दन, फल, फुल, विशेष गरेर राता फुलहरू, हामीले राता वस्त्रहरू है, दुर्गा मातालाई सिँगारको सामग्रीहरू सम्पूर्ण। आज चाहिँ विशेष गरेर के भनिन्छ भने यो कन्याकुमारीलाई त आज हामीले चाहिँ विशेष गरेर सम्पूर्ण सामग्रीहरू चाहिँ लुगा फाटोहरूदेखि लिएर सम्पूर्ण सिँगारको सामानहरू दान गर्नु पनि राम्रो मानिन्छ। साडीहरू दान गरिदिनु राम्रो मानिन्छ। सोह्र सिँगारको सामान, यसलाई सौभाग्य भन्छ। सौभाग्य चुरा, टिकुलो, काङ्गी, यिनी सबै चिजहरू मिलाएर राखिएका सोह्र सिँगारका सामानहरू दान गरिदिनु राम्रो हुन्छ। विशेष गरेर कन्याकुमारी केटीहरूलाई चाहिँ हामीले कुमारी पूजामा विशेष गरेर केही दक्षिणाहरू दिने, टीकाहरू लगाइदिने, यी कामहरू गर्न सक्छौँ। र हामी नियमित त चण्डीपाठ त हामीले गर्नु नै पर्यो। विशेष गरेर यत्रो दिनसम्म हामीले चाहिँ दुर्गा माताको लागि चाहिँ सेवा गरिरहेका छौँ। यो नवम दिन महानवमीको विशेष दिनमा पनि हामीले सेवा पूजाहरू गऱ्यौँ भने पक्कै पनि दुर्गा माताले तपाईँ हामी सबैलाई कल्याण गर्नुहुन्छ र हामीले जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। उनी दुर्गा माताको शक्ति प्राप्त गरेर आफूलाई अगाडि बढाउन सक्छौँ र जीवनमा उन्नति र प्रगति गर्न सक्छौँ। आदरणीय दर्शक एवं भक्तजनहरू, आजको यो विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोड्यौँ। विशेष गरेर महानवमीको दिनमा नभुली गर्ने यी महत्त्वपूर्ण कुराहरू तपाईँलाई राम्रो लाग्यो होला, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी सम्पूर्ण जानकारी दिने ज्योतिष ठाकुर देवकोटा युटुब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको विजयादशमी शुभ रहोस्। नमस्ते, जय दुर्गा माता।